राष्टृिय स्वतन्त्र पार्टीभित्र आन्तरिक कलह एकदमै उच्च भइसकेको छ। पार्टीभित्रको त्यो आन्तरिक कलहलाई सम्हाल्न संस्थापन पक्षले सकिरहेको छैन। मैले यसअघि पनि भनेको थिएँ र अहिले पनि त्यस्तै भएको छ। राष्टृिय स्वतन्त्र पार्टी तथा आफ्नो पार्टी पुनर्गठन गर्नुपर्छ भन्दै आफ्नो पार्टीको सचिवालयमा बस्न नमानिसकेपछि यति बेला राष्टृिय स्वतन्त्र पार्टीभित्र राजनैतिक खैलाबैला फैलिरहेको छ र यो खैलाबैला राष्टृिय स्वतन्त्र पार्टीमा भने नयाँ होइन। विगतमा पनि पार्टी सुदृढीकरण, पार्टी पुनर्गठन र जेनजीहरूको आन्दोलन पश्चात जेनजीहरूको सहभागिता, उनीहरूको मर्म, उनीहरूको कार्यक्षमता र उनीहरूको माग अनुरूप पार्टीलाई पुनर्गठन गर्नुपर्छ भन्ने तोसीमा कार्की, त्यस्तै गरेर सुमना श्रेष्ठ लगायतहरूको त्यो मनसायलाई यति बेला राष्टृिय स्वतन्त्र पार्टीको संस्थापक पक्ष तथा व्यवस्थापन पक्षले बुझ्न सकेको छैन अथवा बुझेको नै छैन र मानिरहेको पनि छैन। सुमना श्रेष्ठले पार्टी नेतृत्वलाई पार्टी सुधारका लागि आवश्यक कदम नचाल्ने र आफ्नो निर्णय कार्यकर्ताहरूलाई थोपर्ने भन्दै जुन किसिमले आरोप लगाएर राष्टृिय स्वतन्त्र पार्टी छोडे र त्यो सिलसिला अहिलेसम्म रोकिएको छैन। राजीनामा त आइसकेको छैन। राष्टृिय स्वतन्त्र पार्टीभित्र निवर्तमान 5 जना सांसदहरूलाई सचिवालयमा राख्ने निर्णय राष्टृिय स्वतन्त्र पार्टीको संस्थापन पक्षले गरिरहँदा त्यो अधिकार पार्टीको सभापतिमा निहित हुने र अहिलेको पार्टीको सभापति नक्खु कारागारमा बसिरहेको अवस्थामा कार्यवाहक सभापतिले यो निर्णय गरिसक्सँगै तोसीमा कार्कीले पार्टी पुनर्गठन गर्नुपर्नेछ, जेनजीहरूको भावना कदर गर्नुपर्नेछ भन्ने लगायतका विभिन्न माग राखेर आफू सचिवालयमा बस्न नमानिसकेपछि यो स्थिति आएको, जसको कारणले गर्दा राष्टृिय स्वतन्त्र पार्टीभित्र खैलाबैला नै भएको छ। र यसअघि पनि तोसीमा कार्कीले पार्टी नेतृत्वलाई दोष लगाउँदै आफ्नो निर्णय थोपर्ने मात्र र सुधारका कामहरू नगर्ने भन्दै संस्थापन पक्षलाई, पार्टी नेतृत्व पक्षलाई आरोप लगाएकी थिइन् र त्यसैको परिणामस्वरूप अहिलेको स्थिति आइपुगेको छ। कुनै पनि व्यक्तिले आफ्नो विचार पार्टीमा राख्न पाउँछ, त्यो उसको स्वतन्त्र अधिकार हो र हामी तोसीमा कार्कीलाई अभियन्ता होइन, राजनीतिक कर्मी बन्न सल्लाह दिन्छौँ भनेर नेतृत्व पङ्क्तिले पनि भनिरहेको अवस्था छ, जसको कारणले गर्दा राष्टृिय स्वतन्त्र पार्टीभित्रको खैलाबैला बाहिर आएको छ। पार्टीभित्र रहेको यो खैलाबैला, यो अनसुनी, यो अवस्था किन तपाईँहरू बाहिर ल्याउनुहुन्छ र दुनियाँलाई हँसाउने बाटो गर्नुहुन्छ? तपाईँहरू सजग हुने होइन, आफ्ना कुराहरू गोप्य राख्नु पर्दैन। आएछ मिडियामा समाचार दिएछ र भाइरल भएछ, यस्तो पाराले पनि पार्टी चल्छ। पार्टीभित्र भएको त्यो निर्णय, त्यो कामलाई सकेसम्म पार्टीभित्र नै राख्नु नि, बाहिर किन ल्याउनु? किन पार्टीभित्र यस्तो भइरहेको छ, पार्टीभित्र खैलाबैला भइरहेको छ भनेर समाचार ल्याउनु पर्यो होइन। साथीहरू, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।